दाइलाई सन्चो भयो। अब के गर्ने, कसले उपचार गर्छ? अब छोरो त्यस्तै छ,
करिब 80-85 वर्षीय नरबहादुर नेपाली अहिले ओछ्यानमै यसरी अक्सिजनको सहारा लिएर बस्नुपर्ने यो बाध्यतालाई, यो दुःखदायी पीडालाई आज म तपाईँको माझमा सम्प्रेषण गर्न गइरहेको छु। बाँचुला भन्ने आश त छ नि है।
छ आशा थियो यी नातिको आश भयो, यसैलाई हुर्काइदिनु भए हुन्थ्यो भन्ने भयो।
हजुर, उहाँको आफ्नो भन्ने कोही पनि छैन, एउटा छोरा हुन्, त्यही छोरा पनि अपाङ्ग छन्। अपाङ्ग छोरा जसले कमाएर पनि ल्याउँदैनन्।
अब एउटा छ अपाङ्ग आश छ यहाँ छोरो पाएर पहिला ल्याइदिएर त्यहाँ छुट्याएर राखेको थियो, त्यो छुट्याएर राखेर पहिला गएर नि पालिदिए यसैलाई त्यही लिएर जान्छ स्कुल।
हजुर,
अब के गर्ने, जति दुधैले खालि दुधैलाई दिन्छ खाना, अब हामीलाई दिन्न। अब के भन्ने त्यसलाई, उसैलाई सेवा गर्ने, उसैलाई अब फेरि पालिदिने नाति हामीले हो, अब जान पालिदिने हामीले हो, कमाएका सबै खान्छन्। अब खाएपछि के गर्ने? ए त्यो दुलाई छुट्याएर राख्छु मलाई, छुट्याएर राखो भएन, त्यहाँ छुट्याएर राखेर पहिले गई। यस्तो बेलुका छोरा हेर्नुहोस् न,
अलिअलि चाहिँ गर्छ, काम त गर्छ तर अब चाहिँ लिएर आफै आउँछ।
नरबहादुर नेपाली भन्नुहुन्छ, मेरो मन कठोर भइसक्यो, अब बाँच्न मन त थियो, मलाई बाँच्न मन थियो, मलाई संसार देख्न मन थियो, यही सानो नातिलाई संसार देखाउन मन थियो, यसको भविष्य बनाउन मन थियो, तर मैले हार खाइसकेँ। मलाई सक्नुहुन्छ भने तपाईँले बचाइदिनुहोस्, तपाईँले सक्ने प्रकारको सहयोग गरिदिनुहोस्। तपाईँले गरेको सहयोगले म बाँच्छु कि यसरी मैले यो अक्सिजनको पाइप लगाएर बस्न नपर्ने हुन्छ कि केही वर्ष भए पनि बाँचेँ भने मैले मेरो नातिलाई बाटो देखाउनेछु। मेरो नाति सानो छ, यही नातिको भविष्यको लागि भए पनि म बाँच्नुपर्छ, त्यसैले मलाई बचाइदिनुहोस् भन्दै उहाँले भन्नुभएको छ।
सहयोग गर्ने भनेर हात जोडेको छु सबैलाई। जति बेला लाउँछु दिनमा 5 घन्टा 6 घन्टा
उहाँको आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा उहाँले उपचार गर्न सक्नुहुन्न। डाक्टरले उहाँलाई उपचार गर्नका निम्ति बुटोल काठमाडौँ जानका लागि भन्छ, तर बिचरा के गर्ने, घरमा एक छाक खाने खर्च छैन, एक छाक खाना जुटाउने पैसा त छैन, बुटोल काठमाडौँ उपचारको लागि कसरी जाने?
खानलाई पनि छाक चल्न पनि दबाई पानीलाई पनि नहुने भएको। पैसा भएन सर, पैसा नभएपछि के गरेर जाने खै, धन हुनु परेको र अब त्यति तमासा जाँदा पनि त 8-10 हजार नभइकन गइन्न, आउनु जान।
उहाँको श्रीमतीले पनि कान सुन्नुहुन्न। दर्शक महानुभावहरू, एउटा सानो बच्चा जुन छोराको छोरा, त्यो छोरा पनि उनको आमाले छोडेर गइसकेपछि यही बिरामी हजुरबा र हजुरआमाको फन्दामा फालेर हिँडेकी छिन्। दर्शक महानुभावहरू,
बचाउनु त हो सकेसम्म त।
ए मलाई एउटा हर्निया छ, हर्निया पनि छ, त्यहाँबाट प्रेसर छ, त्यहाँबाट यो लेभल गरेर 24 घन्टा लानुपर्छ।
हजुर,
त्यहाँबाट फेरि त सेसेको सेसेको दबाई खान्छु, महिना 15-16 हजार खर्च हुन्छ।
हजुर। परवर्ती आँखाभरि आँसु झारेर उहाँको भाइले भन्नुहुन्छ, उहाँलाई सहारा दिने मान्छे कोही पनि छैन, मेरो ढुकुर जस्तै दाजु हुनुहुन्छ, अब मेरो आफ्नो भन्नु पनि कोही छैन, तर मेरो दाजुलाई तपाईँले बचाइदिनु पर्यो, सक्ने प्रकारको सहयोग गरिदिनुहोस् भन्दै उहाँले बरबर्ती आँखाभरि आँसु झारेर भक्कानिनु भयो। उहाँलाई भक्कानिएको देख्दै गर्दा हाम्रो मुटु पनि भक्कानिएर आयो। दर्शक महानुभावहरू, पक्कै पनि उहाँको यो अवस्थालाई आज हामी जसरी देखाइरहेका छौँ, पक्कै पनि सहयोगी मनले सहयोग गरिदिनु हुनेछ। उहाँको भाइले भन्नुहुन्छ, अरू मलाई केही पनि चाहिएको छैन, तपाईँले सक्ने प्रकारको तपाईँले 10-20 रुपियाँ सहयोगले मेरो दाईको जीवन बाँच्छ भने कृपया सहयोग गरिदिनु होला भन्नुहुन्छ।
100 वर्ष बाँचे हुन्थ्यो भन्ने होइन मनमा छ र अब होइन र अब जब चाहिँ बलिलोको फेला पऱ्यो होइन र अब के गर्नु सकिन्छ र?
कहिले कहिले सामान सामान दोकान आएर ल्याइदिन्छन् बाइकमा, त्यही बोकेर ल्याउनु सक्दैन, सक्दिनँ,
अरूले ल्याइदिन्छन्।
छोराहरूले गर्दैन, केलाई चाहियो भन्छ, त्यस्तो छ के गर्नु।
दर्शक महानुभावहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका 1मा आएका छौँ। यो परिवारको निकै दुःखद अवस्था छ भन्ने सुनिसकेपछि आज हामी यहाँसम्म आएका छौँ।
बुवालाई तपाईँले देखिरहनु भएको छ, मेरो क्यामेराको फ्रेममा तपाईँले देखिरहनु भएको छ, अक्सिजन लगाएर बसिरहनु भएको छ। अक्सिजन नलगाई उहाँ बस्नै सक्नुहुन्न। यो पीडादायी अवस्थालाई आज म तपाईँको माझमा देखाइरहेको छु। कृपया भिडियोलाई कहाँबाट हेर्नु भएको छ एकदमै सेयर गरेर प्रत्येक नेपाली माझ पुर्याइदिनु होला र सहयोगी मनसम्म पुर्याएर सहयोगी मनले पक्का पनि सहयोग गरिदिनुहुनेछ हामीले आशा गरिरहेका छौँ। बुवा हजुरको नाम के हो?
नरबहादुर।
दलबहादुर?
नरबहादुर।
नरबहादुर?
हजुर।
नरबहादुर के?
नेपाली।
नरबहादुर नेपाली।
हजुर।
कति वर्षको हुनुभयो हजुर?
भएको 13 साल हिमको र भएँ।
ए 13 सालले कति वर्ष हुनुभयो? 13 साल भनेपछि 80 त्यो भयो, 90 क्रस गर्नुभयो कि होइन?
90 त भएको छैन।
13 सालको हुनुहुन्छ।
हजुर।
अनि के भएको हजुरलाई?
पहिला सेसे भयो, 3-4 वर्ष भएको सेसे भएको।
हजुर।
पछि फेरि परार जताउँदाखेरि तमास गएर फोक्सा घाउ लाग्छ भनौँ, त्यहाँबाट त्यहाँ उ गरियो। त्यहाँबाट फेरि यो लेभल घटेर ल्याइयो, 15-20 वटा घैँटा ल्याइसकियो।
हजुर हजुर
चाहिँ घैँटा ल्याइयो, त्यो घैँटाले पनि भएन, फेरि पनि पुगेन।
हजुर
कोही छोराहरूले कहिले कसैले 2-4 पैसा 2-4 पैसा दिन्छन्, त्यही दबाई खानुला, त्यही दबाई भिन्दी खाने हो त्यो सेसेको।
हजुर हजुर।
त्यही गरेर होइन
अनि कति समय भयो यसरी तपाईँले अक्सिजन लगाएर बस्ने गरेको?
2 वर्ष हुनु लाग्यो।
2 वर्ष भयो होइन?
हजुर।
अनि उपचार गर्नको लागि कहाँ कहाँ जानुभयो? डाक्टरले के भएको हो भन्छ?
त्यही तमास गइयो र अन्त कहीँ गइएन, त लेभल नलाई भइगएन, अब हिँड्न उनिन्छ।
हजुर।
ए उत्तिकै घट्ने हो त लेभल।
उत्तिखेरै घट्ने छ होइन?
हजुर।
यो जति बेला पनि यस्तै लगाइरहनुपर्छ?
जति बेला लाउँछु दिनमा 5 घन्टा 6 घन्टा।
दिनमा 5-6 घन्टा लाउनुहुन्छ होइन?
हजुर।
ए अनि उपचारमा कति जति खर्च गर्नुभयो अहिलेसम्म?
अब खर्च त कति भयो, 3-4 लाख खर्च भइसक्यो।
हजुर, 3-4 लाख रुपियाँ खर्च भयो होइन?
अब वर्ष महिना 15-16 हजार लाग्छ।
हजुर
अब त्यो ठेको ल्याउनु पऱ्यो, उहाँहरूले गाडी यहाँ लिएर आउँछन्, त्यहाँ यहाँ ल्याउँछन्, कोही रीति पनि ल्याइन्छन्।
हजुर।
अब अर्कालाई भनेपछि त्यस्तो आएको र अब त्यस्तो गराइ। अब फेरि गाविसमा गएर फेरि उसमा हेबुमा गएर हाम्रो भाइ छ त्यहाँ तल, त्यही भाइ लिएर यहाँ राखिदिएछ, 10-12 दिन भाइ त्यही लाउँछु, उनी फेरि फिर्ता दिन जाने हो।
अनि धेरै खर्च गरिसक्नुभयो होइन?
हजुर। खर्च
अनि सहारा दिने कोही छन् कि छैनन्?
साह्रो कहिले दिउँसो यी छोराहरूले ल्याइन्छन्, त्यही कान्छा भाइका छोराले गरे छन्, यताउति 2-4 पैसा उनीहरू पठाइन्छन्
दाइको छोराले गरेको छन्, भाइको छोराले।
भाइका छोराले।
ए अनि तपाईँहरूको आफ्नो भन्ने चाहिँ कोही छैनन् छोराहरू, आफ्ना छोराहरू?
छ एउटा छ अपाङ्ग छ यहाँ छोरो बाहिर पहिला लिएर त्यहाँ छुट्याएर राखेको थियो, त्यो छुट्याएर राखेर पहिला गएर नि पालिदिए त्यसलाई त्यही लिएर जान्छ स्कुल।
ए हजुर।
के गर्ने?
ए छोराको छोरा बुहारीले छोडेर गएको।
हजुर।
ए
दुईटी बिहा थियो, दुईटी चाहिँ गए।
अनि तपाईँको अवस्था यस्तो छ होइन, त्यही माथि अब बुवा र छोरा चाहिँ अपाङ्ग, अनि बुहारीले चाहिँ छोरालाई चाहिँ छोडेर जानुभएको छ होइन, कतिको मन दुख्छ बुवा?
हजुर। मन त किन दुख्नु त, दुखेर यसलाई हुर्काइनु भए हुन्थ्यो भन्ने भएको छ।
हजुर।
अब के गर्ने खै, अब त्यो पनि लाने हो सानो रोगले। ए मलाई एउटा हर्निया छ, हर्निया पनि छ, त्यहाँबाट प्रेसर छ, त्यहाँबाट यो लेभल गरेर 24 घन्टा लानुपर्छ।
हजुर।
त्यहाँबाट फेरि त सेसेको सेसेको दबाई खान्छु, महिना 15-16 हजार खर्च हुन्छ।
हजुर। ए अनि महिनाको 15-16 हजार आफूले खर्च गर्न सक्नुहुन्न होइन?
अब कहाँ सक्ने अब यता
अनि त्यसो भए यो सानो नातिलाई हुर्काइदिन पाए हुन्थ्यो भन्ने चाहिँ छ होइन?
यसलाई थिएको र के गर्ने खोइ, के गर्नु खोइ, को छोरा नानीहरू त्यो एकछिन डोरा लाने हुन्छ कहिले उसमा टोइलेटमा सेसै भएर हिँड्नुहुन्न।
उपचार गर्न किन जानु भएन बुवा?
पैसा भएन सर, पैसा नभएपछि के गरेर जाने खोइ, धन हुनु परेको र अब त्यति तमासा जाँदा पनि 8-10 हजार नभइकन गइन्न, आउनु जान।
हजुर हजुर
अब अन्त त जाँची जाओस्।
हजुर।
अब
पैसा भएन, पैसा नभएको कारणले उपचार गर्न जानु भएन होइन?
हजुर त्यही भयो। यहाँ
अनि बाँचुला भन्ने आश त छ नि होइन?
छ आशा थियो गरी नातिको आश भयो।
हजुर
यसैलाई हुर्काइदिनु भए हुन्थ्यो भन्ने भयो। अब
हजुर।
यसरी परान यसरी खाएको छ। ओइ बुढियाले बोकेर लान्थ्यो माथि स्कुलमा, दिनभरि बस्ने हो। छोरो अपाङ्ग छ, पढे नपढेर चाहिँ अब के हेर्ने, पढ्दै पढेन नपढेपछि के हेर्ने, बाउला जस्तो सर।
बाख्रा खाना त ल्याउ भित्र गयो मकै हाल्छु।
ए त्यो दुलाई छुट्याएर राख्छु मलाई, छुट्याएर राखो भएन, त्यहाँ छुट्याएर राखेर पहिले गई। यस्तो बेलुका छोरा हेर्नुहोस् न।
ए सानो बाबु छोडेर पहिला गएन होइन?
हजुर, अब के गर्ने, अर्की बिहे गर्ने, अर्की पनि 8 वर्षसम्म बसेर पहिले गई।
अनि आमाको नाम के हो?
अब भएका
मेरो नाम देवी हो।
देवी हो। कति वर्षको हुनुभयो?
13 साले मरेको कति।
13 साले हुनुहुन्छ।
हजुर,
ए अनि हजुरको श्रीमानलाई के भएको?
त्यही सेसे हुन्छ भन्नुहुन्छ, त्यही सेसे भयो। के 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 बिमार बुढाबुढी भएपछि त्यस्तै त हो।
थाहा छैन
हजुर। अनि
मेरो मुख दुखेर यस्तो चाहिँ जिब्राभरि खटिरा आएर
जिउराभरि खटिरा छ न?
सास फेर्न पनि हुन्न, थुक निल्न पनि हुन्न।
हो, भयो 8-9 महिना त्यस्तै भएको।
यो दुख्न लागेको महिना चार भए अलि सन्चो भएको थियो, तमास गएर दबाई लिएर खाएर फेरि उस्तै आयो।
कम बस कहिले कहाँ पुऱ्याएको थियो, कहिले कहाँ गइसक्यो, भएन।
हिजो यसको बाबा गएर दिउरा लिएर दबाई ल्याइदिएछ, खाँदैछु गएर खानु त भएन, थुक निल्न पनि हुन्न, केही खान पनि हुन्न, राम्रोसँग डह्रो बोल्न पनि हुन्न।
अनि हो र। अनि श्रीमानलाई, हजुरको श्रीमान, हजुरको बुढालाई के भएको हो?
हजुर,
श्रीमानलाई के भएको हो? अरू श्रीमानलाई?
त्यही सेसे भयो भन्नुहुन्छ गर, त्यही त होला गर।
ए श्रीमान बिरामी हुनुहुन्छ, धेरै समय भएछ बिरामी भएको पनि होइन? श्रीमानलाई बचाउने रहर त मन त छ नि?
बचाउनु त हो गर सकेसम्म त।
हजुर, सकेसम्म बचाउने मन छ होइन?
हजुर,
आफ्नो श्रीमान, आफूलाई आफ्नो जोडा यसरी बिरामी हुँदै गर्दा मन दुख्छ होला नि, मन रुन्छ होला, कहिलेकाहीँ रुने मन लाग्छ?
गरेर भएसम्म गर्दैछौँ गर, अब के भनौँ भाइ, दबाई गर्दैछौँ।
हजुर।
हिजो पनि 2-3 हजारको दबाई लिएर आयो, उहाँ देउराली गएर गर्दैछौँ।
दर्शक महानुभावहरू, यो परिवारको अवस्था निकै बिचल्ली छ, निकै दयनीय अवस्था हामी तपाईँको माझमा देखाइरहेका छौँ। उहाँ बुवा 13 सालको हुन्छ, दुवैजना 13 सालको उमेरको हुनुहुन्छ, उमेरले पनि डाँडो काटिसकेको छ। बिचरा बुहारीले यो सानो बाबुलाई छोडेर गएकी छिन्, अर्कैसँग गएकी छिन्। बिचरा यो सानो बाबुलाई पनि यही वृद्ध अब हजुरबा हजुरआमाले पालिरहनु भएको छ। एक त आफै पनि बिरामी हुनुहुन्छ, उपचार गर्नका लागि धेरै ठाउँमा धाउनुभयो तर उपचार हुन सकिरहेको छैन। आर्थिक अभावको कारणले गर्दा यो परिवार निकै दुखित अवस्थामा छ। तपाईँलाई हामी देखाइरहेका छौँ। बुवा हुनुहुन्छ, उहाँको यसरी अक्सिजन नलाई उहाँ बस्नै सक्नुहुन्न। यो पीडादायी अवस्था, निकै दुःखदायी अवस्था आज हामी तपाईँको माझमा देखाइरहेका छौँ। मान्छेको जुनी पनि कस्तो कस्तो हुन्छ, भगवान्ले पनि कस्तो, दैवले पनि त्यस्तै दुखी गरिबहरूलाई मात्र किन यति ठुलो सजाय दिन्छ। हेर्नुहोस् त, यो परिवार आज एउटा सहारा दिने छोरा, एउटा छोरा त्यही पनि अपाङ्ग जस्तै छन्, राम्रोसँग हर व्यवहारहरू मिलाउन नजान्ने र राम्रोसँग अपाङ्ग जस्तो चाहिँ हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। एकदमै उहाँको सहारा दिने मान्छे उहाँको कोही पनि छैन, उहाँको आफ्नो भन्ने कोही पनि छैन।
बिहा गरेको आएको छैन।
तपाईँलाई हामी देखाइरहेका छौँ पीडादायी अवस्था, यो मन रुवाउने भिडियो कहानी आज हामी तपाईँको माझमा सम्प्रेषण गरिरहेका छौँ। 4 वर्ष भयो भन्नुभयो होइन तपाईँ यस्तो भएको?
हजुर, सेसे भएको त 4 वर्ष भयो, लेभल घटेको 2 वर्ष भयो।
हजुर। ए अनि अब तपाईँहरू पनि, तपाईँ अशक्त हुनुहुन्छ, छोरा अपाङ्ग, अनि उहाँ तपाईँको श्रीमतीले नसक्ने, अब नाति सानो होइन, खाने खर्चहरू कसरी जुटाउने गर्नुभएको छ?
खर्च त फेरि पहिले औँध्या मकै गर्ने दिने, खेती गर्ने, चिनी गर्ने गरेर खाइयो सकल आजसम्म।
हजुर।
अब कहिले कहिले सामान सामान दोकान आएर ल्याइदिन्छन् बाइकमा, त्यही बोकेर ल्याउनु सक्दैन, सक्दिनँ,
अरूले ल्याइदिन्छन् लगभग।
छोराहरूले गर्दैन, केलाई चाहियो भन्छ। त्यस्तो छ, के गर्ने। देख्न त राम्रो पनि छ, राम्रो भएर के गर्ने, बेहोरा नभएपछि जति दुधैले खालि दुधैलाई दिन्छ खाना, अब हामीलाई दिन्न। अब के भन्ने त्यसलाई, उसैलाई सेवा गर्ने, उसैलाई अब फेरि पालिदिने नाति हामीले हो, अब जान पालिदिने हामीले हो, कमाएका सबै खान्छन्, अब खाएपछि के गर्ने। अब 4-5 लाख ऋण लगाइसक्यो, खाइसक्यो, ऋण पनि लायो, 2-3 लाख ऋण पनि लायो।
अनि
अब आजभोलि अब जाने नभए अब तिर्ने हो कि नतिर्ने हो कि अब कसले जानु खै, त्यसै छ।
2-3 लाख रुपियाँ ऋण लागिसक्यो।
ल ऋणी मात्र लाग्यो, त्यति खर्च त मस्तै भयो। त्यो
ऋण मात्रै लाग्यो होइन।
हजुर।
अनि उपचार गर्नको लागि, निको हुनको लागि डाक्टरले कति पैसा लाग्छ भनेको छ?
डाक्टरले अब उता बुटोल जा भन्छ।
बुटोल जा भन्छ होइन?
हजुर, बुटोल जानलाई पैसा चाहियो मस्तै,
हजुर। के भन्नुहुन्छ यति बेला?
नभए काठमाडौँ जा भन्छ। उसले भन्नु त भन्छ कुरा त्यो लेभल घटेर त्यो लेभलले काम गरेन क्या मैले त।
हजुर।
त्यो लिएर बोकेर लिएर जाने हुनिन्छ। अब त्यो दिनमा 5-6 घन्टा लाउनुपर्छ अरे।
हजुर। अनि यति बेला धेरै ठाउँबाट हेर्नुभएको छ, देशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विदेशमा बस्ने दिदीभाइ दिदीबहिनी दाजुभाइहरूले हेर्नु भएको छ।
छोरीले हेरिछिन्, छोरीले जमाइले यी छोराहरूले हेरे छन्।
हजुर। के भन्नुहुन्छ अब धेरै ठाउँबाट हेर्नु भएको छ होइन, तपाईँको उपचारको लागि?
हजुर। सबैले सहयोग गर्नु त पर्छ। अब सबैले गर्नु गरिदिए छन्। अब त यस्तो छ, अब नाइसा बोल्ने हुन्न, अब हिँड अरू कुरा के हेर्ने खोइ, अब यस्तै भयो।
सक्दैनौँ,
अब सहयोग गरिदिनु पर्ने भयो सबैले।
सबैले सहयोग गरिदिनु, सबैले सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन?
हजुर, सहयोग गर्ने भनेर हात जोडेको छु सबैलाई।
सबैले सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन?
हजुर
तपाईँ यस्तै नै हो, यस्तै लगाएर बसिरहनु पर्छ होइन?
हजुर।
ए
त्यो बाफ पनि लाउनु चाहिँ पर्छ चिसो भएर।
हजुर।
अन्त बाफ पनि फेरि एउटा ल्यायो सबै सामान, त्यो घैँटा पल्टाइदिएछ। अब के गर्ने खै, अब पैसा छैन त्यो ल्याउन पनि
त्यो बाफ ल्याउन पनि पैसा छैन होइन?
छैन, खै के छैन पैसा त दासी जो खानलाई पनि छाक चल्न पनि दबाई पानीलाई पनि नहुने भएको।
दबाई पानीलाई पनि नपुग्ने भयो होइन?
हजुर।
दाइलाई सन्चो अब के गर्ने, कसले उपचार गर्छ? अब छोरो त्यस्तै छ,
उहाँको अवस्था, उहाँको कोही साथ दिने मान्छे छन् कि छैनन्?
कोही पनि छैनन्, छैनन्, कोही पनि छैनन्।
कोही नै छैनन् होइन? ए अनि
दाइ भाइ भन्ने बाउ भन्ने पनि त्यही हो,
तपाईँको दाइ भने नि बाउ भने पनि उहाँ नै हो होइन? ए अनि उहाँको आफ्नो भन्ने छोराहरूले पनि त्यस्तो ऊ छैन होइन?
छोरो पनि छ, त्यही अलिअलि चाहिँ गर्छ, काम त गर्छ तर अब चाहिँ लिएर आफै खान्छ।
आफै खान्छन् होइन? अनि आफ्नो बाउमुनिको दाइ होइन, आफ्नो बाउमुनिको दाइ यसरी बिरामी हुँदै गर्दा, कसैले हेर्ने मान्छे नहुँदै गर्दा तपाईँको मन भक्कानिन्छ हो?
भगवान् भगवान् मेरो के गरौँ, उपाय मेरो केही छैन। अब एउटा छोरो छ इन्डिया छ, छोरी छन् 5 बहिनी, आफ्नो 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 घर छन्।
आफ्ना आफ्ना घर छन् सबै होइन? ए अनि दाइलाई के हुने कि भनेर चिन्ता लाग्छ हो?
अब दाइ भाउजू त्यस्ता छन्।
हजुर
यताउता कामबाट आउँदाखेरि मलाई पनि सन्चो छैन,
हजुर
मेरो पनि त्यस्तै छ, मेरो पनि यो हर्निया फुल्लिएर मलाई पनि त्यस्तै गराउँछ।
हजुर
अब तिनलाई पनि त्यस्तै गराएको छ ती। अब भाउजू अब त्यस्तै छिन्, त्यो ढुकुर्दी, अब दाइ पनि त्यही ढुकुर्दी छन्।
हजुर।
अब तिनलाई के गर्ने, यति पकायो भए यति छैन, एक फाँक चिया भए पनि दियो भन्छु मैले।
के भन्नुहुन्छ यति बेला धेरै ठाउँबाट देश विदेशबाट हामीले तपाईँ हामीलाई हेरेका छन् होइन, तपाईँको दाइको उपचारको लागि के भन्नुहुन्छ?
देश विदेशबाट त खोइ गरिदिनु होला भन्ने होइन र, त्यही हो आशा, त्यही हो गर। बाँचे पार छैन र अब त्यो एक फाँक छैन परानलाई होइन र बचाउनको लागि यो गरेको हो गर। अब यो अब जब चाहिँ भगवान्ले खोजी गर्यो भने बच्नु कसैलाई पनि छैन गर।
हजुर
अहिले भर्खर जन्मेका पनि जान पाए, अब 100 वर्ष बसेका पनि जान पाए।
हजुर हजुर
मेरा बाउ जाने 103 वर्ष जाने बित्नु भएको, त्यति बेला पनि मेरो दाइले अलिअलि चाहिँ पानीको चाहिँ बाटो गरेर चाहिँ छिटा पारेर आङमा पानी नगरी
हजुर दाइलाई बचाइदिनुहोस् भन्नुहुन्छ होइन?
मेरो दाइलाई बाँचे छैन अझै छैन 100 वर्ष बाँचे हुन्थ्यो भन्ने छैन मनमा छ र अब होइन र अब जब चाहिँ बलिलोको फेला पऱ्यो होइन र अब के के गर्नु सकिन्छ र, त्यस्तै छ।
हजुर।